नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। आज फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी, जुन एकादशीको नाम हो आमलकी एकादशी। आउनुहोस् अब आजको आमलकी एकादशीको महात्म्यतर्फ हजुरहरूलाई लिएर जाँदैछु। आमलक्या व्रतम राजन महापातकनाशनम मोक्षदम सर्वलोकानाम गोसहस्रफलप्रदम। युधिष्ठिर महाराज, फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीलाई आमलकी एकादशीको व्रत गर्नाले महापातक पनि नाश हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, सबैलाई मोक्ष दिने पनि यही हो। हे धर्मराज, 1000 गाई दान गरेको जुन फल हुन्छ, आजको आमलकी एकादशी व्रत गर्नाले सम्पूर्ण फल प्राप्त हुँदछ। राजा युधिष्ठिरलाई आजको एकादशीको महात्म्य प्रस्तुत गर्नुहुन्छ। यस व्रतको विधान प्रश्नकर्ता धर्मराज श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, यस फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको नाम आमलकी हो। एक समयको कुरो हो। यस एकादशीको बारेमा मान्दाताले वशिष्ठसँग सोध्नुभयो, समस्त पाप नाश गर्ने मेरो कल्याणको लागि कुन एउटा उत्तम व्रत छ भने भनिदिनुहोस् भनेर मान्दाताले वशिष्ठ गुरुसँग भन्दा वशिष्ठ मुनिले बताउनुभयो कि समस्त पाप नाश गर्ने व्रत आमलकी एकादशी हो। यस पवित्र एकादशीको व्रत लिनाले विष्णुलोक प्राप्त गर्न सकिन्छ। फेरि मान्दाताले सोध्नुभयो, पृथ्वीमा आमलकी अमलाको उत्पत्ति कसरी भयो? यसबारेमा वशिष्ठजीले भन्नुभयो कि आमलकी महान वृक्ष हो जसले सबै पाप नाश गर्दछ र भगवान विष्णुले थुक्दा उहाँको मुखबाट चन्द्रमाको समान कान्तिमान एउटा बिन्दु प्राकट्य भयो। त्यो बिन्दु पृथ्वीमा खस्यो। त्यसैबाट आमलकी अमलाको महान वृक्ष उत्पन्न भयो र यो वृक्षलाई आदिभूत भनिन लाग्यो। यस समय सबै प्रजाहरूको सृष्टि गर्नको लागि भगवानले ब्रह्माजीलाई उत्पन्न गर्नुभयो र उहाँबाटै ब्रह्माजीको सृष्टि पनि भयो। देवता, दानव, गन्धर्व, यक्ष, राक्षस, नाग तथा निर्मल अन्तस्करण भएका महर्षिहरूको ब्रह्माजीले मनबाट जन्म दिनुभयो र उनीहरूमा देवता ऋषि त्यस ठाउँमा आउनुभयो जहाँ विष्णुको प्यारो अमलाको रुख थियो। यसको मूलमा विष्णु, त्यसमाथि ब्रह्मा र काँधमा माथि महेश्वर भगवान रुद्र विराजित हुनुभयो। शाखाहरूमा मुनि र पातहरूमा वसु, फूलमा मरुदगण तथा फलमा समस्त प्रजापतिहरू गण वास गर्दछन्। तसर्थ अमला वृक्षलाई सर्वदेवमय बताइएको पनि छ। यसको महात्म्यमा पौराणिक इतिहासबारे वशिष्ठ ऋषि भन्नुहुन्छ कि वैदिश नाम गरेको सहरमा चन्द्रवंशीय चैत्ररथ नाम गरेका राजा बस्दथे। उनी धेरै ठुला धर्मात्मा थिए। प्रजाहरू पनि त्यत्तिकै धर्मात्मा थिए। बालकदेखि लिएर वृद्धसम्म सबै एकादशीका भक्त थिए, एकादशीको व्रत गर्थे। र फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी आए पछाडि उनले अमलाको बोट मुनि बसेर जलपूर्ण कुम्भ स्थापना गरेर त्यहाँ नजिक छाता र जुत्ता राखी नजिकै परशुरामको मूर्ति स्थापना गरेर सहरवासी सहित भई त्यसलाई पूजा गरे। रातमा जागरण बसी कथा र कीर्तन पनि गरे। त्यत्तिकैमा त्यहाँ एउटा व्याधा आयो, तर परिश्रमले गर्दा थाकेर अमलाको रुख मुनि बसी रातभरि विष्णु भगवानको कथा र एकादशीको व्रतको महात्म्य सुन्न थाल्यो, सुन्यो, जसको प्रभावबाट मरे पछाडि उसको जन्म राजा विदुरथको घरमा भयो र उसको नाम वसुरथले प्रसिद्ध भयो। विशाल राज्य पाएर धर्मपूर्वक राज्य गर्न लागे। एक दिन उनी शिकार खेल्न गए। जङ्गलमा बाटो बिराएर जाँदै जाँदै गर्दा ज्यादै थाके। तसर्थ पहाडको एउटा ठुलो ढुङ्गामा गएर सुते। आजको दिन आमलकी एकादशी थियो र व्रत बसी सुत्ने समयमा भगवानको ध्यान गरेका थिए। त्यहाँ केही शिकारी म्लेच्छहरू व्यक्तिहरू पनि आइपुगे। पूर्व बैरी सम्झी एक्लै देखेर उनलाई मार्नको लागि तीर भाला आदि फ्याँक्न लागे, तर ती तीर आदि उसको शरीरमा पुगेर केही पनि काम गरेन। ती शिकारीहरू अचम्म भए। तब उनीमाथि नै आक्रमण गर्ने विचार गरे। त्यत्तिकैमा तिनका राजाका शरीरबाट एउटी सुन्दरी आमालकी शक्ति एकादशीको व्रतको प्रभावबाट उत्पन्न भइन्। उनी धेरै तेजीले थिइन्। उनीले नै शिकारीहरूलाई मारिदिइन्। जब राजा निद्राबाट बिउजिनुभयो तब उहाँले शत्रुहरूलाई मरेको देखेर आश्चर्यमा पर्नुभयो। यत्तिकैमा आकाशवाणी भयो कि राजन, तिमी पूर्व जन्ममा व्याधा थियौ, तर तिमीले फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीमा जागरण गरेका थियौ। त्यसैको प्रभावबाट आज तिमी यसरी आफ्ना शत्रुमाथि विजय पाइरहेका छौ। यो आकाशवाणीबाट उनी ज्यादै प्रभावित भए। त्यस पछाडि आजीवन नियमपूर्वक एकादशीको व्रत लिन थाले, किनभने मैले पूर्वजन्ममा गरेको एकादशीको व्रतले गर्दा आज मेरो पूर्वजन्मको बैरीहरूलाई पनि समाप्त भयो भने अन्तिममा मलाई आज यो जीवनको पनि सुरक्षा भएको छ र देवत्व पनि प्राप्त गर्ने सबैभन्दा ठुलो व्रत विष्णु एकादशी व्रत नै रहेछ। तसर्थ एकादशीको दिन बिहान उठेर दन्तधावन गरी सङ्कल्पपूर्वक भन्नुपर्दछ, हे पुण्डरीकाक्ष, हे अच्युत, म एकादशीको निराहार रहेर भोलिपल्ट भोजन गर्नेछु, हजुर मलाई शरणमा लिनुहोस्। यसरी नियम अनुसार व्रत लिए पछाडि पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्ने यस्ता व्यक्तिहरूसँग कुरा पनि दिल खोलेर गर्नु हुँदैन। आफ्ना गोप्य कुराहरू, धर्म मार्गका कुराहरू पनि गर्नु हुँदैन। आफ्नो मनलाई वशमा राखेर नदीमा, पोखरीमा, कुवामा पहिले माटो यस मन्त्र पढेर लगाउनु पर्दछ। अश्वक्रान्ते रथाक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम जन्मकोट्या समर्जितम। अर्थात् हे वसुन्धरा, तिमी माथि घोडा रथ हिँड्ने गर्दछन्। वामन अवतारको समयमा भगवान विष्णुले पनि तिमीलाई आफ्नो पाइतालाले नाप्नु भएको थियो। हे मृत्तिका, करोडौँ जन्मको पाप नाश गर्ने गरिएको अनि मेरो ती सबै पापहरूलाई हरिलिनुहोस् भनेर यस्ता प्रकारले मन्त्र पढ्नु पर्दछ। त्वं माता सर्वभूतानां जीवनं तन्तु रक्षकं स्वदेह स्वदेजो इभिजजातीनां रसानं पतये नमः। अर्थात् हे जलका अधिष्ठात्री देवी माता, हजुर सम्पूर्ण भूतहरूको रक्षक जीवन हुनुहुन्छ। स्वदेज पसिनाबाट जन्मने, उद्भिज पृथ्वी छेडी जन्मने जातिको जीवनको पनि रक्षक हजुर नै हुनुहुन्छ, रसको मालिक हजुर नै हुनुहुन्छ। तसर्थ हजुरलाई मेरो नमस्कार छ। आज मैले सबै तीर्थकुण्ड, झरना, नदी, सरोवरमा स्नान गरिसकेको होस्। मेरो यो स्नान उक्त सबै स्नानको फल दिनेवाला होस्। तसर्थ परशुरामको पूजा गर्नु, अङ्ग पूजा गर्नु, अर्घ्य प्रदान गर्नु, अमलालाई स्पर्श गर्नु, प्रदक्षिणा गर्नु, ब्राह्मणलाई भोजन ग्रहण गराउनु, यति गरिसके पछाडि सबै फल प्राप्त हुन्छ। तसर्थ आज फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको व्रत आफू र आफ्नो परिवारको समेत कल्याण हुनेछ। सबैले व्रत बसौँ, व्रत नबसे पनि यो महात्म्य श्रवण गरौँ अनि भक्ति गरौँ, ज्ञान गरौँ, उपासना गरौँ। यसले हामीलाई जीवनमा ठुलो सहयोग गर्नेछ। आजको अमालकी एकादशीको महात्म्य, आजको आमालकी एकादशी व्रतको महात्म्य कथा यहाँहरूलाई अहिले श्रवण गराइसकेको छु। वास्तवमा आदरणीय श्रोताहरू, हामीले एकादशीको व्रत गर्न पाएका छौँ, भगवानको उपासना गर्न पाएका छौँ। यो एउटा विश्वव्यापी स्वास्थ्य विज्ञान हो। अमेरिका आदि युरोपीय देशहरूमा पनि उपवास विशेष गरेर आफ्नो शारीरिक आदि स्वास्थ्य र संरक्षण एवं सम्वर्धनका निम्ति गरिन थालिएको छ, गरिन्छ। नित्य व्रतका रूपमा गरिने उपवास प्राय 24 देखि 36 घण्टासम्म गर्ने चलन छ। विशेष रूपमा लामो उपवास गर्नुपर्दा त्यहाँ आश्रयस्थलहरूमा बसेर कम्तीमा 7 देखि 10 घण्टा, 15 देखि 21 घण्टा सल्लाह लिन्छन्। त्यसैले आहारमा विशेष गरेर शुद्ध बाष्पजल, फलको रस एवं काँचो फल अथवा शारीरिक स्थिति अनुसार विशेषज्ञहरूको निर्देशनमा अथवा आफ्नो सत्वगुण अनि फलाहारहरू ग्रहण गर्न उपवास व्रत बस्नाले पूर्वीय सनातन धर्मको संस्कृतिको परम्परा यो सानोतिनो मात्रै कुरो छैन, ठुलो छ। सर्वप्रथम व्रत बस्ने इच्छा हुँदा हामीले कुन लक्ष्य लिएर व्रत बस्ने, उपासनामा के गर्ने त्यो गर्नुपर्दछ। र आजसम्म हामीले व्रत बस्न पाएका छैनौँ, भगवानको उपासना गर्न पाएका छैनौँ, तर पनि भगवानमा श्रद्धा भक्ति हामीमा छ। अखिल ब्रह्माण्डका नायक, सर्वशक्तिमान, सर्वव्यापक, सर्वनियन्ता ईश्वर एउटै हुनुहुन्छ, जसबाट यो जगतको सृष्टि स्थिति र संहार हुन्छ। स्वरूपके भेदले पर विभव, विभव, अर्चा, अन्तर्यामी उहाँ नै हुनुहुन्छ। सृष्टिकै प्रयोजनका लागि उहाँले 24 अवतार पनि लिनुभएको छ। भगवान नै आफ्नै सहधर्मिणी त्रिगुणात्मिका अपरा प्रकृतिलाई लिएर अनि नारायण रूपले जगतलाई धारण गरी सबै जड चेतनात्मक जगतमा विष्णु रूपले व्याप्त भएर रहनुहुन्छ। ब्रह्मा, विष्णु, महेश उहाँकै रूप हुन्। गुणका भेदले यी त्रिरूपमा पनि सर्वव्यापक भगवान विष्णु सत्वगुणका प्रतीक हुनुहुन्छ। रक्षा गर्ने, पालन गर्ने, भक्ति, प्रेम, ज्ञान, वैराग्य, आनन्द एवं मोक्ष उहाँकै गुण वैशिष्ट्य धर्महरू हुन्। अर्थात् यी सत्वगुणका धर्महरू हुन्। सृष्टिकर्ता ब्रह्मा रजोगुण, संहारकर्ता शङ्कर तमोगुण प्रतीक हुनुहुन्छ। त्यसैले गुणको विभाजन भगवानकै सङ्कल्प हो। एकोहम बहुश्याम, म नै एउटा अनेक हुँ अनुसार केवल सृष्टिको प्रयोजनकै लागि हो। वस्तुतः यी सबै एउटै ईश्वरीय तत्त्वहरू रहेका छन्। आजको यो आमलकी एकादशीको व्रत सँगसँगै एकादशीका केही महात्म्य सँगसँगै अन्य केही प्रसङ्गहरूसहित आजको एकादशीको महात्म्यबाट मैले बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म श्रवण गरिदिनु भयो, एकादशीको महात्म्य श्रवण गरिदिनु भएकोमा यहाँहरू सबैलाई साधुवाद अर्पण गर्दछु। आउँदा दिनहरूमा फेरि एकादशीका महात्म्यहरू लिएर आउने बाचाका साथमा आजको वाणीहरूलाई यहीँ भगवानमा समर्पण गर्दै म बिदा हुन्छु। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अस्त बिदा पाऊँ। नमस्ते।